हेलो सबैजनालाई नमस्ते। मैले अघिल्लो भागमा अब नेपालदेखि इन्डियासम्मको कुरा राखेँ। अब नेपालदेखि अब इन्डियासम्म जाँदाको, इन्डियामा बस्दाको यसो अलिअलि कुराहरू राख्छु यो भागमा। अब हामीलाई त्यहाँ लगेर तपाईँको 26 तारिक भनेको त्यहाँ भएन। 26 तारिकबाट फेरि 28 तारिक भन्यो। 28 तारिक भन्दाखेरि 28 तारिक नि नभएको कारणले अब हामी बस्ने अनि टिकट काटिदिन्छु भन्ने झुलाइरहने भइरह्यो। अनि के हो तपाईँको पारा, के कसो गर्नु खोजेको, हामी यहाँ आएर बसेर अलपत्र भइसक्यौँ, तपाईँले पहिले भन्नुभयो भए हामी यहाँ आउनै थिएनौँ भनेको फोन गरेको, यताउता भनेको। अब उसले फोन गरेर भन्यो मलाई नि थाहा थिएन, तिमीहरूलाई सरी, मलाई नि त्यस्तो मन थिएन, अब तिमीहरू पनि त्यहाँ बस्नलाई गाह्रो हुन्छ, बोर हुन्छ भनेर भन्नु थाल्यो। अनि के गर्ने भनेपछि उनीहरूले अब तपाईँहरूको इच्छा हो के गर्ने भनेपछि उसले भन्यो इच्छा भने आउने भए म तपाईँलाई बस भाडा साडा सबै हालिदिन्छु। अनि तपाईँहरूको भन्यो त्यो होइन, हाम्रो कहिले टिकट हुन्छ, ए कहिले फ्लाइट हुन्छ त्यसको टिकटको फिक्स गर्नु, अनि हामी के कसो गर्ने त्यो अनुसार कुरा गर्छ भने उसले भन्यो तपाईँहरू त्यहाँ अब लगभग एक महिना बस्नुपर्छ भन्यो। एक महिना होइन, हामी अब ल त एक महिना होइन, एक महिना त धेरै पर भयो भने पहिले भन्यो पहिला। अनि उसले अब कुरा गर्दा ल म एकचोटि बुझ्छु मिलाउँछु भनेर भनेपछि अब त्यहाँ यताउता कुरा गऱ्यो होला। अब यता अब स्लोभाकिया, हामी त स्लोभाकिया आउने हो नि त पहिला। स्लोभाकियामा अब एजेन्सीहरूसँग कुरा गर्ने, कुरा गर्नलाई अब के के कुरा गरेको नि अब हामीलाई त थाहा भएन। कुरा गऱ्यो यताउता गरेपछि उसले अब त्यहाँ कुरा गरेर अनि हामीलाई कल गर्यो, तपाईँहरूलाई अब मैले एक महिना त पठाउनै नमिल्ने छ भनेर भन्नु थाल्यो। एक महिना पठाउनु मिल्दैन भनेपछि अब ल अब के गर्ने त, ल एक महिना त हामी कुर्छौँ, एक महिना कुर्छौँ, तपाईँले पहिला हामीलाई टिकट काटिदिनु, टिकट काटेर फिक्स गरिदिनु भनेपछि ल म फिक्स गरिदिन्छु तपाईँहरूको भनेपछि अनि हामी त्यहाँ 27 गते कुरा गरेको, 27 गते कुरा गरेको पछि ठ्याक्कै एक महिना है 26 तारिक, डिसेम्बर 26 तारिकको टिकट काटिदिन्छु भनेर कुरा गर्यो। काटिदिन्छु भनेर कुरा गर्यो, ल हामी काटिदिन्छु होइन, तुरुन्तै काटेर पठाइहाल्नु भनेपछि अनि हामीले घरमा राम्रोसँग कुरा गर्नु पनि पाउँछौँ, अब यो भएन भन्न पनि पाउँछ भनेर भनेपछि उसले सर्लक्क लाएर त्यसको लगभग आधी घन्टा एक घन्टापछि टिकट काटेर पठायो। ल टिकट काटेपछि पठायो, ल तपाईँहरूको 28 तारिक फ्लाइट हुन्छ भनेर भन्यो उसले। 28 तारिक फ्लाइट हुन्छ भनेर भन्यो। ल अब टिकट कन्फर्म हो कि होइन अब चेक गर्नु पऱ्यो। सरी, मैले चाहिँ अब दाइलाई पठाउँथेँ, अब टिकट दाइ यो चेक गर्नु अब हो कि होइन भनेर। पहिला हामी ट्राभल एजेन्सीमा, इन्डियामा ट्राभल एजेन्सीमा गरेको, त्यहाँ के चिज गर्दो रहेछ अब चेक गर्नलाई, त्यो चाहिँ के चिज गर्ने भएर अनि हामीले चाहिँ अनि मैले चाहिँ दाइलाई पठाएँ, अब भाइहरूले चाहिँ अब अन्त कसलाई पठाएँ अब। अनि दाइले चेक गर्यो, ल अँ यो कन्फर्म छ, ल यो चाहिँ ठिक छ भनेर भन्नुभयो। ल दाइ अब हाम्रो अब यो 26 तारिक भन्नुभयो डिसेम्बरको भनेपछि अनि ल अब के गर्छ त भनेपछि के गर्ने अब इन्डियामा अब उसैले खाना बस्न गरिदिन्छ भनेर भनेछ भनेर भने दाइले। भनेपछि अनि त्यहाँदेखि ल अब 26 तारिकसम्म बस, अब के भन्नु घरमा किनभने अब घरमा चाहिँ केही भनेको थिएन, म यता स्लोभाकिया आइसकेँ भनेर भनिसकेको थिएँ कि। अब घरमा अब सबैलाई अब फेरि पिर पर्छ, त्यही त हो नि, पिर पर्छ, पैसा त्यत्रो लगानी गरेर आएको छ, पिर पर्छ। पहिला पनि अब विदेश जाने भनेर अलिअलि पैसा फसिसकेको थियो कि मेरो, अनि त्यही भएर चिन्ता गर्छन्, अब केही नभन्नु भनेर भनेको थिएँ। अनि त्यसो भनेपछि ल म के भन्दिनँ भनेपछि चुप लगाएर अब छ अब एक महिना कुर्नु भन्यो भने ल अब के गर्छस् मिलाएर गर भनेर भन्नुभयो दाइले। ल भनेको अनि त्यही हो। त्यसपछि अनि कुरा भयो दाइसँग, त्यति कुरा भएपछि अनि बस्यो। अब त्यहाँ बस्दाखेरि अब खाना खर्च पनि दिन्थ्यो, अब खाना खर्च दियो, रुममै बस्ने, अब के अरे टेन्सन भएर अब घरबाट फोन गर्ने, अब के भन्ने कसो भन्ने, घरमा त भनेको थिइनँ नि त, म यहीँ इन्डियामै छु भनेर भनेको थिइनँ, अनि मैले त स्लोभाकिया भनेको थिएँ। अनि फेरि चिन्ता गर्छ नि, धेरै चिन्ता गर्छ भनेर।
चिन्तै चिन्ता मम्मी अब रुनी यताउता गर्ने भनेपछि अब मैले अनि त्यस्तो केही पनि भनेको थिइनँ। अब म चाहिँ यता आइसकेँ, अब काम चाहिँ कहिलेदेखि लाग्छ थाहा छैन भनेर भनेको, सिजन छैन भनेर भनेको थिएँ मैले। अब उसले पनि उतापट्टि सिजन छैन भनेर भनेको थियो नि त। सिजन अब अहिले बन्द छ, कामको सुरुवात भएन भनेर भनेको थियो उसैले। अब त्यही अनुसारले मैले नि अब घरमा पनि अब सिजन छैन, अब कहिलेदेखि काम लाग्छ लाग्छ होला, 1-2 महिना काम गर्नु होला भनेर भने। फेरि त्यत्रो लाग्छ भनेर भन्नुभयो मम्मीले पनि। अँ भनेर अब कुरा मिलाएको। अब त्यसपछि अब खाना बस्न, अब त्यसपछि अब त्यहीँ अब रुममा बस्ने। अब नेपालको त्यो एनपिएल चलेको, एनपिएल चलेको थियो, हेर्ने बस्ने भइगयो। अब खाना बस्न खाना बिहान लगभग 12 बजीतिर जाने। अनि ऊ भाइ पनि अब भाइ अब नेपालबाट एउटा खटाएको भाइ, एजेन्ट नेपाली मेन पावरबाट एउटा खटाएको भाइ थियो, उसले आउने अनि फोन गर्यो खाना खानलाई, ल आउनु दाइहरू भनेर भन्यो, भन्थ्यो, जाने गयो खायो। खाना चाहिँ अब ठिकै नेपाली होटेलै थियो सानो, अब नेपाली होटेल थियो, खाने जाने आउने भइरहेको थियो। त्यस्तो गरिरहन्थ्यो हामी। अनि बोर लाग्ने, अब फेरि बोर लाग्ने, मोबाइल हेऱ्यो, मोबाइल हेऱ्यो बेलुका 11 12 1 2 बजीसम्म मोबाइल हेऱ्यो। बिहान दिउँसो टाइम कटाउनलाई भ्याउने नि त। अनि 12 बजी 2 बजी सुत्यो। त्यति बजी सुतेर अनि बिहान 10 11 कहिले 12 1 बज्थ्यो उठ्दाखेरि। त्यसरी उठेर दिन कटाउने बाहना त हो नि, त्यस्तो भइरहेको थियो।